गत चैत्र 11 गते बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई बर्खास्त गरी हितेन्द्रमान शाक्यलाई नियुक्त गरेपछि सडकमा सरकार विरुद्ध स्वतःस्फूर्त प्रदर्शन भए। सरकारको निर्णय विरुद्ध कुलमानले सर्वोच्चमा रिट हालेका थिए। यद्यपि उनलाई पुनर्बहालीका लागि सर्वोच्चले भने अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कुलमानको कार्यकाल असार 24 गतेसम्म रहेको थियो, तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै पदबाट बर्खास्त गरिएपछि कुलमानलाई राजनैतिक फाइदा मिलेको छ। उज्यालोका नायक भन्दै नागरिकले गरेको प्रदर्शनले कुलमान झनै उत्साहित देखिन्छन्। दैनिक 18 घण्टाको लोडसेडिङ हटाउने भूमिका खेलेका कुलमानले प्राधिकरणलाई समेत नाफामा पुर्याएका थिए। त्यसैले उनी प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्रै विदा भएको भन्दै जिम्मेवार नागरिकको रूपमा आफ्नो काम, कर्तव्य र अभिभारा अभिव्यक्ति दिएका छन्।
म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभारा कहिल्यै कम हुने छैन।
शुक्रबार पत्रकार सम्मेलन गरी कुलमानले दिएको अभिव्यक्तिले उनी राजनीतिमा आउने दाउमा रहेको प्रश्न देखिन्छ। उनको त्यही अभिव्यक्तिका कारण आइतबार काठमाडौँमा समर्थकहरूले प्रदर्शन गरेका छन्। बिचौलियाको आडमा कुलमानलाई बर्खास्त गरिएको भन्दै विपक्षी दलहरूले मात्रै होइन, नागरिकले पनि पुनः अँध्यारोमा बस्नुपर्ने अवस्था आउने हो कि भन्नेमा चिन्ता छन्। कुलमानका समर्थकहरूले आइतबार काठमाडौँको माइतीघर मण्डलामा जम्मा भएर कुलमानका तस्बिर अङ्कित प्लेकार्ड प्रदर्शन गरे। कुलमान उज्यालो नेपालका नायक लेखिएको तस्बिर अङ्कित टी सर्ट समेत लगाएका ठूलो संख्याका प्रदर्शनकारीहरूले पुनर्बहालीको माग मात्रै गरेका छैनन्, उनलाई राजनीतिमा आउन दबाव सृजना गरेका छन्। उनीहरूले कुलमानलाई कार्यकारी राष्ट्रपति बनाउनु पर्ने माग सहितको ब्यानर समेत प्रदर्शन गरेका छन्। कुलमान राजनीतिमा आउने संकेत। प्राधिकरणको नेतृत्वमा रहेर नागरिकलाई उज्यालो दिएर आफूले के गल्ती गरेको भन्ने प्रश्न कुलमानले बारम्बार उठाउँदै आएका छन्। अझ लामो समयको लोडसेडिङका बेला नागरिकलाई अँध्यारोमा राखेर डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल नबुझाएका उद्योगीहरूबाट बक्यौता उठाउन निकै जोड गरे, तर बक्यौता उठाउन सरकार नै बाधक बनिदियो। विद्युत बक्यौता उठाउन जोड गरेकै कारण आफूलाई हटाइएको घिसिङले बताइरहेका छन्, जसका कारण उनी आम नागरिकको हाई हाई बनिरहेका छन्। प्राधिकरणको नेतृत्वमा रहेर चमत्कारिक रूपमा लोडसेडिङ मुक्त गराएको कुलमान केही समयका लागि कार्यकारी निर्देशकमा पुनर्बहाली हुनुभन्दा नहुनु नै उनका लागि फाइदा देखिन्छ। कुलमानलाई मात्रै होइन, अघिल्लो निर्वाचनमा समेत कुलमानको प्रचार गरेको माओवादीलाई पनि आगामी निर्वाचनमा उनलाई उभ्याउन पाउँदा राजनैतिक फाइदा हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।